नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। काण्डै काण्डको भुमरीमा देश, 8 महिनामा आधा दर्जन बढी ठूला भ्रष्टाचार काण्ड बाहिरिए। नक्कली शरणार्थीदेखि एनसेल प्रकरणसम्म शीर्ष नेताहरू नै मुछिए।
शेखर गगन लचक भएपछि तर्पक्ष फुटबाट जोगियो। सभापति देउवालाई धक्का दिने रणनीति बनाउन भोलि गोठ भेला। महासमिति बैठक सार्ने संस्थापन पक्षको तयारी।
विदेश गएका नेपालीलाई फर्काउने रविको अभियान स्टन्टबाजीमै सीमित। कसैले नपत्याएपछि आफै दौडिए विदेश। गुनासो सुन्ने नाममा मिसन 84 को तयारी। र अन्डर 19 एसिया कप क्रिकेटमा भारतसँग नेपालको लज्जास्पद हार। 53 रनको लक्ष्य पछ्याएको भारतले 7.1 ओभरमै पुरा गर्यो। नेपाल समूह चरणबाटै बाहिर।
प्राइम समाचार अब विस्तारमा। राजनीतिमा सुशासन र जवाफदेहिता मुख्य कुरा हो, तर अहिले देश अनेकौं काण्डै काण्डमा फसेको छ। सुशासन, स्थायित्व र समृद्धिको नारा बोकेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार नै काण्डै काण्डको भुमरीमा फसेको छ। प्रचण्डको नेतृत्वमा सरकार बनेको 11 महिना हुँदै गर्दा आधा दर्जनभन्दा बढी ठूला काण्ड मचिएको छ।
यो देशमा सायदै कुनै सरकार बनेको होला जसले नभनेको होस् सुशासन कायम गर्छु र भ्रष्टाचार अन्त्य गर्छु। तर सुशासनको नारा उकाल्ने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने कसम खाएका सरकारहरू नै काण्डै काण्डमा फसेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार पनि अहिले त्यही नियतिबाट गुज्रिएको छ। उनको सरकार बनेको 11 महिना बित्दै गर्दा आधा दर्जनभन्दा धेरै काण्ड बाहिरिएको छ। 2080को पछिल्लो 8 महिनालाई मात्र हेर्ने हो भने कुनै त्यस्तो महिना छैन जुन महिना काण्डहरू नआएको होस्।
मुलुकमा सुशासन भन्ने कुराको त हामीले कल्पना नगरौँ। कुशासन कम भए हुन्थ्यो, कुशासन कमसेकम कम भए हुन्थ्यो भन्ने लाग्छ। त्यो कम गराउने पनि कसले, जनताले होइन, त्यो नेताले हो, नेतृत्व वर्गले हो र राजनीतिक दलहरूको इच्छा शक्तिमा यी सबै कुरा भर पर्छ। अब कुनै पनि राजनीतिक दलको नेतृत्वबाट अहिलेसम्म गम्भीरतापूर्वक किन यसरी काण्डै काण्ड मुसिया छ हाम्रो देशमा, किन हाम्रो देश बदनाम भइरहेछ, किन जनतामा चाहिँ यो ऊ आइराखेको छ, फ्रस्ट्रेसन भइराखेको छ भन्ने कुरालाई हृदयङ्गम गरी गम्भीरतापूर्वक तपाईँले तिनीहरूले छलफल गरेको कहिले हामीले देख्न पाउँदैनौँ। यी काण्डहरूमा कुनै न कुनै किसिमका यी नेताहरू नै संलग्न छन्। यी जसले चाहिँ के छ भने घर बनाउनु पर्ने हो, त्यसैले बनेको घरमा पनि आगो लगाएपछि अनि त्यहाँ चाहिँ यस्ता काण्डहरू नभए कहाँ हुन्छ।
गत वैशाख महिनामा नक्कली भुटानी शरणार्थी प्रकरण बाहिर आयो, जसमा पूर्व गृहमन्त्री, मन्त्री र बहालवाला सचिव सहित 31 जना विरुद्ध मुद्दा चल्यो। उक्त काण्ड सेलाउन नपाउँदै साउनमा फेरि अर्को 100 किलो सुन काण्ड आयो, जसबारे छानबिन समिति समेत बन्यो। तर ती समितिले अहिले के काम गरिरहेको छ भन्ने कसैले अत्तो पत्तो छैन। असोजमा फेरि बालुवाटार जग्गा प्रकरणले राजनीति तातियो। अहिले एनसेलको सेयर खरिद बिक्री प्रकरणले पुरै देश तरङ्गित भइरहेको छ, जसमा शीर्ष नेताहरूका आफन्त नै संलग्न रहेको आरोप लागिरहेको छ। यो काण्ड सेलाउन नपाउँदै फेरि सुन काण्ड आइरहेको छ। तस्करहरूले विमानस्थललाई तस्करीको अखडा बनाउँदा समेत सरकार रमिते बनेको आरोप लागिरहेको छ। रोचक कुरा चाहिँ के छ भने अक्सर यी काण्डहरूमा नेताहरूकै नाम मुछिएको छ। भ्रष्टाचार विरोधी अभियन्ताहरू यस्ता काण्डले देशमा सुशासन कति कमजोर छ र भ्रष्टाचारको जरो कति गहिरोसँग गाडिएको छ भन्ने प्रश्न पारेको टिप्पणी गर्छन्।
राजनीतिक दलका नेताहरूलाई नेतै भन्न नमिल्ने अवस्था आयो, किनभने नेताले त नेतृत्व दिन्छ, नीति दिन्छ देशलाई, विभिन्न काण्ड त दिँदैनन्। मुलुकमा काण्डै काण्ड भएको छ भन्ने कुरा त सबै नेतालाई छ। तर के छ भनेदेखि त्यो ठुला ठुला काण्ड दबाउन एक नेताले अर्को नेतालाई सहयोग गरिराखेका कुराहरू पनि बाहिर छरपष्ट रूपमा चाहिँ मानिसहरूमा चर्चा हुने गर्छ। त्यस कारणले मैले के भन्न खोजेँ भने यो काण्ड मचाउनेहरूबाटै काण्ड चाहिँ हुन घट्ने कुरो चाहिँ नि यो साह्रै गाह्रो काम छ र यसको लागि हामीले अझ धेरै समय पर्खनु पर्ने हो कि भन्ने मलाई लाग्छ।
एउटा काण्ड सेलाउन नपाउँदै अर्को काण्ड बाहिरिनुले के पुष्टि गर्छ भने यहाँ काण्डहरूको कुनै कमी छैन। भ्रष्टाचार विरोधी अभियन्ताहरूको अनुसार सरकार चलाउन बसेकाहरू नै जनताको कामभन्दा माफिया र बिचौलिया पोस्न ज्यादा सक्रिय हुँदाको परिणाम हुन् यी अहिलेका काण्डहरू। सुशासनको नारा बोकेर सत्ता यात्रा सुरु गरेका प्रधानमन्त्री प्रचण्डकै पालामा बाहिरिएका यी काण्डहरूले सुशासनलाई नै गिज्याइरहेको स्वयं सत्ता साझेदार दलहरू नै बताउन थालेका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा सरकारकै कारण मुलुक कुशासनतर्फ धकेलेको टिप्पणी गर्छन्।
एउटा काण्ड सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। केही समय अगाडिसम्म एउटा काण्ड जताततै थियो, सुन काण्ड थियो, शरणार्थी काण्ड थियो, अब एनसेल काण्ड आयो। अब यो 5-7 दिन 10-12 दिन एनसेल काण्डको वरिपरि सबै देश घुम्छ। यो सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। यो काण्डहरू कुशासनसँग जोडिएको छ। कुशासन कि नियतसँग जोडिएको छ कि अयोग्यतासँग जोडिएको छ। हामी सरकारमा भएको बेलामा, हाम्रो नियन्त्रणमा राजनीति भएको बेलामा, हामी सबैभन्दा प्रभावशाली भएको बेलामा, हाम्रो भनेको बाटोमा देश हिँडिरहेको बेलामा, हामी सरकार चलाइरहेको बेलामा कुशासनका यति धेरै घटनाहरू किन भइरहेका छन्, यति धेरै काण्डहरू किन भइरहेका छन्?
देशमा प्राय महिनै पछि अनेक काण्ड मचिरहेका छन्, तर प्रधानमन्त्री प्रचण्डले सुशासनको नारा लगाउन भने छाडेका छैनन्। उनी दैनिक जसो भाषणमा आफू देशमा सुशासन कायम गर्न लागि परेको बताउन छुटाउँदैनन्। न प्रचण्ड सरकारले सुशासन कायम गर्न सकेको छ, न योभन्दा अघिको शेरबहादुर देउवा होस् कि केपी ओली नेतृत्वको सरकार होस्, ती सरकारहरूको पालामा पनि यस्ता ठुला ठुला काण्ड मचिएका थिए। अक्सर सरकारले मुलुकलाई काण्डै काण्डमा फसाउँदै आएका छन्। सुशासनको नारा बागमतीमा सेलाएका छन्।
नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्ष तत्कालका लागि फुटबाट जोगिएको छ। डाक्टर शेखर कोइरालाले महासमितिको एजेन्डा तय गर्न मंगलबार बोलाएको बेलामा विश्वासको सङ्कटका कारण महामन्त्री गगन थापालाई बोलाएका थिएनन्। यस्तो अवस्थामा शेखर समूह फुट्ने देखिएपछि केही नेताहरूको पहलमा असहमतिलाई पछि संशोधन गर्ने शर्तमा महामन्त्री थापा भेलामा जाने भएका छन्। परिणामस्वरूप एक दिन पछि सरेको बैठकमा संस्थापन पक्ष विरुद्ध नयाँ कदम चाल्ने इतर समूहको तयारी छ।
विगतको संसदीय निर्वाचनमा भावी सभापति डाक्टर शेखर कोइराला हुने र संसदीय दलको नेता महामन्त्री गगन थापा हुने सहमतिलाई गगनले चुनौती दिने अवस्था आएपछि कोइरालाले महासमिति बैठकको रणनीति तय गर्न मंगलबार आफ्नो समूहको भेला बोलाएका थिए। भेलामा गगनलाई व्यवस्था गरेपछि शेखर गुट फुट निकट पुग्यो। समूहलाई फुटबाट जोगाउन रातारात नेताहरूले सक्रियता बढाए। महामन्त्री गगन थापाका ससुरा समेत रहेका काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी लगायत नेताहरूले कोइराला र थापालाई एक्ला एक्लै हिँडे आफ्नो गुट कमजोर हुने र यसको फाइदा संस्थापनले लिने विषय सुझाए। कोइराला र थापाबीच असहमति रहेका कुरालाई पछि सम्बोधन गर्ने सहमतिपछि थापा भेलामा जान राजी भएका छन्, जसको परिणामस्वरूप भेला एक दिन पछाडि सर्यो।
हामीले 14औं महाधिवेशनमा जुन खालको सङ्घर्ष गऱ्यौँ, हामी पराजित भयौँ। यसलाई चाहिँ नि सशक्त प्रभावकारी रूपले 15औं अधिवेशनसम्म पुर्याउने हामी सबैको प्रयत्न हो। त्यही प्रयत्नको सिलसिलामा आज हुने भन्ने मिटिङमा पार्टीको प्रमुख व्यक्तिहरूमध्ये महामन्त्री गगन थापा नै बाहिर जाने परिस्थिति रहेको र त्यसभन्दा अगाडि त्यसलाई आपसमा सरसल्लाह हुने कमी भएको भन्ने गुनासो सुन्यो। त्यसलाई सम्पूर्ण रूपबाट छलफल गरेर हामी भोलि बस्ने निर्णयमा पुग्यौँ।
डाक्टर कोइरालाले कोशी प्रदेशमा विद्रोह गर्न लगाएर एमालेको समर्थनमा आफू निकट केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री प्रचण्ड डाक्टर शेखरसँग सशङ्कित बनेका थिए। त्यति बेला कोइरालालाई सभापति देउवाले भावी सभापतिमा सहयोग गर्ने लगायत विभिन्न प्रलोभन देखाएर एमालेसँगको साथ छुटाएका थिए। यस प्रकरणपछि काङ्ग्रेसको भावी सभापतिका ताबेदार रहेका थापा कोइरालासँग असन्तुष्ट बन्दै आएका छन्। यही विषयलाई लिएर डाक्टर शेखर र महामन्त्री थापाबीच विश्वासको सङ्कट पैदा भएको छ। नेता केसीको पहलमा हाललाई शेखर गगन समूह फुटबाट जोगिएको छ। तत्कालका लागि एक भएको यो समूहले निर्धारित महासमिति बैठक सार्ने काङ्ग्रेस सभापति देउवाको कसरत विरुद्ध मिलेर प्रतिवाद गर्ने भएको छ।
यो महासमितिको बैठक नगराउने षड्यन्त्र भइरहेछ। फेरि पनि महासमितिको बैठक हुँदैन र पार्टीको संस्थापन पक्षले महासमितिको बैठकलाई सार्ने टार्ने, किनभने महासमितिको बैठक भएपछि पार्टीभित्र धेरै कुराहरू बाहिर आउँछन् र त्यसको जवाब दिनुपर्छ, पार्टीले जवाब दिनुपर्छ भन्ने कुरामा पार्टी नेतृत्व तयार नभएपछि महासमितिको बैठक स्वाभाविक सर्ने भयो। त्यसैले महासमितिको बैठक अहिले पनि यही मितिमा गर्नका निम्ति अझै पनि 15-20 दिन बाँकी नै छ। पार्टी नेतृत्व तयार हुनुपर्छ, महासमितिको बैठक यही मितिमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
पुस 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने भनिएको महासमिति बैठक जाडोका कारण सबै प्रतिनिधिलाई असहज हुने भन्दै सभापति देउवाले महासमिति बैठक सार्न कसरत गरेका छन्।
विविध कारणहरू हुन्छ नि कहिलेकाहीँ। अब महासमितिमा लगभग 4000 भन्दा बढी मान्छेहरू आउँछन्, टोटल गर्दा 5000 मान्छे हुन्छ, त्यसको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ ती मान्छेलाई। र कतिवटा जिल्लामा अहिले महासमिति सदस्यहरूको छनौट प्रक्रिया पनि सकिएको छैन। धेरै छिटो गरेर अनि भोलि चाहिँ त्यो उसको कार्ययोजना चाहिँ जे खालको आउनु पर्थ्यो नि त्यो थियो, त्यो आउन सकेन भने चाहिँ भोलि झन् महासमितिको बैठकमा झन् त्यसको चाहिँ आलोचना हुनसक्छ। त्यसैले पनि यसलाई अलिकति व्यवस्थित गर्नको लागि यो महासमिति बैठक अलिक सार्ने भनेर नेताहरूको सरसल्लाह भयो।
पार्टीमा गुट उपगुटले चरम रूप लिन थालेपछि कतिपय काङ्ग्रेसका नेताले पार्टी र लोकतन्त्रलाई बचाउनका लागि पनि पार्टी एकढिक्का हुनुको विकल्प नभएको सुझाव दिएका छन्।
विभिन्न गुट र उपगुटले बैठक छलफल गरे तापनि अन्ततगत एउटा छाता सङ्गठन नेपाली काङ्ग्रेसको अन्डरमा एउटा रुखको छायामा सबै साथीहरू हुनुहुन्छ भन्ने लाग्छ। नेपाली काङ्ग्रेसको जुन मेन एजेन्डा छ, जुन उद्देश्य छ हैन, त्यो जुन विधान छ, जुन नियमावली छ, त्यो अनुसार नै चाहिँ पार्टी चल्नुपर्छ।
नेपाली काङ्ग्रेसमा राजनीतिक स्वार्थ पूरा गर्न अनेकौं गुट उपगुट सक्रिय छन्, जसका कारण पार्टी जीवनमा स्वार्थ केन्द्रित भएर ती गुटले खेल्ने भूमिकाले पार्टी कमजोर बनेको राजनीतिक जानकारको बुझाइ छ।
नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा कोशी प्रदेश प्रवेश गरेको छ। मंसिर 14 गते बैतडीको झुलाघाटबाट सुरु 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान आज कोशी प्रदेश प्रवेश गरेको हो। कोशी प्रदेश प्रवेश गरेसँगै ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिकाको हर्कपुरमा आयोजना गरिएको सभालाई अध्यक्ष केपी ओलीले सम्बोधन गरेका छन्। सो क्रममा अध्यक्ष ओलीले एमालेको नेतृत्वमा एकल सरकार बनाउनका लागि बहुमत आवश्यक रहेको बताए। एमालेको एकल बहुमत बिना विकास र सुशासन ल्याउन नसकिने उनले बताए। ओलीले एकताबद्ध भएर राष्ट्र निर्माणमा लाग्न आग्रह गरे।
दाजुभाइ दिदीबहिनीहरू अनावश्यक भावनामा बगेका छन् भने त्यस्ता भावनाले देश बन्दैन। देश बनाउनका लागि बलियो राष्ट्रिय एकता, समझदारी चाहिन्छ। जनताका बीचमा फाटो ल्याउने होइन, जनताका बीचमा राष्ट्रिय एकता बनाउनु पर्छ। एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। राजनीतिक विचारमा मतभेद हुन सक्दछ।
पार्टीको अभियान हर्कपुरपछि भोजपुर बसन्तपुर हुँदै पूर्वी जिल्लामा केन्द्रित हुने एमाले जनाएको छ। बैतडीको झुलाघाटबाट मंसिर 14 गतेदेखि सुरु भएको यात्रा पुस 1 गते 5 थरको चिवा भन्ज्याङ पुग्ने कार्यक्रम रहेको छ। एमालेको यात्राका क्रममा ठाउँ ठाउँमा पहिचानवादीहरूले अवरोध गरेका थिए। रुख काटेर सडक अवरुद्ध गर्ने कम्तीमा 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
विदेशमा रहेका नेपालीलाई नेपाल फर्क म रोजगारी दिन्छु भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला आफै विदेश कुदेका छन्। विदेशमा रहेका नेपालीहरूको मत तान्ने योजनाका साथ उनी विभिन्न देश पुगेका हुन्। कतै मध्यावधि निर्वाचन नै भइहाले पनि आफूहरूको पक्षमा माहौल बनाउने योजनामा उनी देखिन्छन्, जसलाई उनले मिसन 84 भनेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दोस्रो पटक सांसद निर्वाचित भएको 100 दिनको दिन गत साउनमा 100 जनाको लागि रोजगारी खुलाए। चुनावमा आफूले बोले अनुसार फ्री टिकटमा नेपाल फर्किन चाहनेका लागि बिना ढेवाके 100 भन्दा बढी जागिरको व्यवस्था गरेको भन्न भ्याए। रविले विज्ञापन खुलाएका पदहरूले न कुनै नयाँ रोजगारीको अवसर सिर्जना गर्यो, न भनसुन्नै गरेरै रोजगारदाताबाट रोजगारीको अवसर मिल्यो। हुन त नेपालमा आफ्ना मान्छेलाई जागिर लगाउने प्रचलन पुरानै हो। रविले पनि त्यसैको सिको गर्न खोजे। त्यति बेला राजनीतिक पार्टीले यसरी प्रचारबाजी गरेर सामान्य खालको रोजगारी दिन्छु भन्नु स्टन्ट सिवाय अरू केही नभएको भन्दै चर्को आलोचना भएको थियो। तर रविले कतिजनालाई रोजगारी दिए, कुन कुन पदमा कतिको आवेदन आयो, विदेशको जागिर छाडेर कति नेपाली नेपाल भित्रिए, रविसँग यसको कुनै हिसाब छैन।
त्यही 3.5 त्यति नै थियो हामीले चाहिँ आवेदन प्राप्त गरेको। त्यसमा चाहिँ हामीले पाएर सर्टलिस्ट गरेर कतिको चाहिँ के थियो भन्दा एउटा सब्जेक्टमा माथि जागिर चाहियो भनेर लेख्नुभयो, त्यति मात्रै इमेल पठाउनु भयो कि इमेल सबै अरू चाहिँ अट्याचमेन्टहरू केही पनि थिएन। कति चाहिँ हामीले त्यस्तो मान्छेहरूलाई चाहिँ माग्यौँ पनि होइन, कतिले पठाउनु पनि भयो। अनि त्यो मागेपछि हामीले चाहिँ सम्बन्धित जो जो जस्तो अब हस्पिटालिटीको हस्पिटालिटीमा, मेडिकलको मेडिकलमा भनेर त्यसरी दियौँ। अब यो चाँडै नै हामी कतिजना आउनुभयो, नम्बर यतिजना सङ्ख्या नम्बर चाहिँ यति आयो भनेर चाहिँ हामी चाँडै नै सार्वजनिक गर्छौँ।
विदेशबाट रोजगारीका लागि युवालाई नेपाल डाकिरहेका उनै रवि यति बेला विदेश कुदेका छन्। चुनाव आउन 4 वर्ष अघिदेखि नै मिसन 84 भन्दै कुदी हिँडेका लामिछाने सङ्गठन विस्तार गर्ने भन्दै विदेश भ्रमणमा छन्। विदेशमा रहेका शुभचिन्तक र समर्थक भेट्न भन्दै मङ्सिर 16 गते शनिबार मलेसिया प्रस्थान गरेका रविले मलेसिया, कतार र बेलायतमा रहेका नेपालीहरूलाई आफ्नो मिसनमा आउन आग्रह गरिरहेका छन्। मिसन 84को नारा जप्दै कहिले पूर्व त कहिले पश्चिमको दौड सकाएका रविको विदेश भ्रमण प्रवासीको मत तान्ने योजना भनेर बुझ्न कठिन छैन। विदेशमा रहेका नेपालीले भोट दिन पाउने कानुन बनाउन रासोपाले निर्वाचन आयोगलाई दबाब दिँदै आइरहेको छ। त्यसो त मध्यावधि निर्वाचन भइहाल्ने हो कि भन्ने आशले पनि रविले आफ्नो दौडधुप बढाएका छन्। यता रासोपाका नेताहरूले रवि सहितको टोलीको विदेश भ्रमणको लक्ष्य नेपालीहरूको समस्या बुझ्ने र सरकारसम्म पुर्याउने रहेको बताउँदै आएको छ। तर पनि यथार्थमा मध्यावधि भएको खण्डमा वा 84को निर्वाचनमा प्रवासी मत तान्ने रणनीतिमा देखिन्छन् रवि।
आफ्नै कानले पनि आफैले पनि जनतासँग सुन्नुपर्छ, जनताको कुरा सिधै पनि भनेर उहाँ जानुभएको छ। फर्काउनको लागि पनि के भयो भने फर्किन्छन्, कसरी मिलाउन सकिन्छ। अहिलेको अवस्थामा हामीले भन्दा भन्दै पनि हामीले फर्काउनको लागि, किनभने रवि लामिछाने आयो अब फर्किन पाइन्छ भन्दाखेरि पनि हामीले किन गर्न सकिरहेको छैनौँ, हाम्रो क्षेत्राधिकारको विषय के छन्, हाम्रा शक्ति हामीसँग भएका राज्य स्रोतको जिम्मेवारी जुन हामीसँग, हामी सरकारमा छैनौँ र हामीसँग कति छ त हामीले गर्न सक्ने कुराहरू, हामीलाई राज्यको संविधानले कति दिन्छ त भन्ने कुराहरू पनि हामीले बुझाउनु पर्ने जरुरी भएको कारणले पनि उहाँ जानुभएको।
अझ भर्खरै मात्रै महोत्तरीमा बसेको केन्द्रीय कमिटी पदाधिकारी चयन गरेपछि पार्टीभित्र विवाद बढेको छ। रासोपालाई बाह्य सार्नदेखि हुर्काउनसम्म महत्त्वपूर्ण भूमिका खेलेकाहरूलाई नै पाखा लगाएर सभापति लामिछानेले नवप्रवेशीहरूलाई प्राथमिकता दिएपछि अधिकांश नेताहरू असन्तुष्ट बनेका छन्। आफूलाई अन्य राजनीतिक दलहरूको विकल्प भन्दै आएको रासोपा पनि पुरानै दलहरूभन्दा फरक नभएको विश्लेषण हुन थालेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले विश्वलाई शान्तिको अझ बढी आवश्यकता परेको बताएका छन्। नवलपरासीको रामग्राममा आयोजित विश्व शान्ति कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आजको विश्वमा शान्तिको महत्व झनै बढेर गएको बताए। कार्यक्रममा प्रधानमन्त्री दाहालले बुद्धका सिद्धान्त, विचार र दर्शनहरू कहिल्यै पुराना नहुने बताउँदै मानव जाति रहेसम्म बुद्धका शिक्षाको औचित्य, आवश्यकता र महत्व झन दिन प्रतिदिन बढ्दै जाने बताए। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसंघका महासचिव आएको प्रसंग स्मरण गर्दै राष्ट्रसंघका महासचिवलाई नेपालमा जलवायु परिवर्तनको प्रभावको अवलोकन गर्न निमन्त्रणा दिएको र उनको आगमनले नेपालको शान्तिको कामना र जलवायु परिवर्तनको असरबाट नेपाल र नेपाली जनताको रक्षाका निम्ति एउटा नयाँ प्रतिबद्धता प्रस्तुत भएको बताए। प्रधानमन्त्री दाहालले देशमा जलवायु परिवर्तनका कारण नागरिकले खेपेका बाढी, पहिरो लगायतका प्राकृतिक प्रकोपको बारेमा विश्वको ध्यान खिच्न आफू सफल भएको बताए।
जनताको रक्षाको निम्ति एउटा नयाँ प्रतिबद्धता प्रस्तुत भयो। यहाँहरूलाई थाहै छ, COP28 मा जाँदा जहाँ जलवायु परिवर्तनसँग सम्बन्धित नै अन्तर्राष्ट्रिय सम्मेलन हो राष्ट्रसङ्घको, त्यहाँसम्म पुग्दा साँच्चै नै दुनियाँले नेपाल, हिमाल, पहाड यो सबैको संरक्षणको निम्ति अगाडि आउनुपर्छ भन्ने एउटा प्रतिबद्धता व्यक्त भयो।
उनले कोप 28 सम्म पुग्दा संसारले नेपालका हिमाल र पहाडको संरक्षणका लागि अगाडि आउनुपर्छ भन्ने अर्को प्रतिबद्धता व्यक्त भएको उल्लेख गर्दै उक्त कुराले नयाँ जलवायु परिवर्तनमा नेपालले खेपेका समस्या समाधानका लागि नयाँ वातावरण तयार भएको बताए। कार्यक्रममा उनले रामग्रामको विकासका निम्ति भएका कार्यक्रम मार्फत जनाइएका प्रतिबद्धताले उक्त क्षेत्रको महत्व अझ बढेर गएको बताए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरका मेयर बालेन शाहलाई झुकाएका सामाजिक अभियन्ता यीले ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनलाई समेत झड्का दिएका छन्। 108 मिनेट महानगर अघि उभिन पुगेका यीलाई मेयरको टोलीले रोकेको थियो, तर धेरैले उनको रोकावटलाई मेयर यीसँग डराएको रूपमा अर्थाएका छन्।
काठमाडौँमा बालेनलाई तर्साएका यीसँग ललितपुरका मेयर चिरीबाबु महर्जन डराएका छन्। अभियन्ता यी नेत्री रन्जु दर्शना सहित दिउँसो 3:30 बजे पुलचोक स्थित ललितपुर महानगरपालिकाको कार्यालय अगाडि उभिन पुगेका थिए। फुटपाथ व्यवसायलाई हटाउने महानगरको निर्णयमाथि पुनर्विचार गर्नुपर्ने मागसहित 108 मिनेट कार्यालय अघि उभिएर विरोध जनाउने उनको कार्यक्रम थियो। करिब 2 घण्टा उभिने लक्ष्य बोकेर ललितपुर महानगरपालिका अघि पुगेका यीलाई स्थानीयले 15 मिनेट पनि उभिन दिएनन्। बिहान साँझ फुटपाथ व्यापार गर्न नदिने निर्णयलाई पुनर्विचार गरी सपना नमार्न आग्रह गरेका उनले सहर भनेको कार भएका मानिसलाई मात्र नभई सबैका लागि भएको बताएका थिए। कर ल्याऊ, गरी खान देऊ, विस्थापन होइन व्यवस्थापन गर भन्ने उनको माग थियो। तर शान्त स्वभावमा महानगरपालिका अगाडि पुगेका उनलाई स्थानीयले झपार्नु झपारे। यीले सम्पदामा हानि हुने माग राखेको आरोप लगाउँदै स्थानीयले उनलाई 1 मिनेट पनि त्यहाँ नबस्न चेतावनी नै दिए।
राम्रो कुरा गर्नुभयो त्योभन्दा अगाडि आधी घन्टा अगाडि गफ भएको, नआउनुहोस्, यसरी नबस्नुहोस्, सम्बन्धित ठाउँमा बसेर हामी छलफल गरौँला भन्दाखेरि भन्दा भन्दा पनि उहाँ आउनुभएको, त्यो त न्यु खोज्न आउनुभएको हो नि त, होइन र? हामीले त्यो बुझ्यौँ। अब भिडमा त दुई चारजना एग्रेसिभ भइहाल्छ।
स्थानीयले चर्को स्वरमा धकेल्दै महानगरपालिका अगाडिदेखि प्रहरी प्रभाग पुलचोकसम्म पुर्याए पनि यी चुइक्क बोलेनन्। शान्त मुद्रामा उनले स्थानीयको विरोधलाई सुनिरहे, तर स्थानीयले उनलाई डलर खाएर ललितपुरको सम्पदामाथि आक्रमण गर्न खोजिरहेको आरोप लगाए। उनीहरू भन्छन्, फुटपाथ हिँड्नको लागि हो।
फुटपाथ भनेको हिँड्नलाई हो र त्यहाँ कुनै पनि किसिमको व्यापार व्यवसाय गर्न पाइँदैन भन्ने सन्देश पुर्याउनको लागि हामी यहाँ आएका हौँ।
यीको विरोध प्रदर्शनमा स्थानीयले अवरोध गरेपछि बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालित भए। यीको विरोध प्रदर्शनले सुरक्षाकर्मी मात्र तैनात भएनन्, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबुको सातो गएको छ। यीको विरोधमा उत्रिएका स्थानीयहरू भन्दै थिए, ललितपुरमा अर्को बालेन जन्मदैछ। यसले मेयर चिरीबाबु तर्सिएको स्वतः स्पष्ट पार्छ।
चर्चा कमाउनु स्टन्टबाज र अनि यो अहिले मिसन 84 भन्छ नि, मिसन 84को लागि आइरहेको एउटा नयाँ बालेन भनौँ न।
करिब 2 घण्टा उभिन आएका यीले महानगरपालिका अघि उभिन पाएनन्, तर प्रहरीको सुरक्षासहित घर फर्किएका यीले घर निस्किनुभन्दा केही समय अघि सभ्य भएर प्रदर्शन गर्न स्थानीयलाई आग्रह गरे। उनले आफू पनि ललितपुरमै पढेको स्थानीयलाई सुनाए। यी तिनै व्यक्ति हुन् जसले इनफ is enough अभियान चलाए। यसअघि पनि काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायलाई हटाउने निर्णय गर्दा अभियन्ता यीले राष्ट्रिय सभागृह बाहिर 199 घण्टा उभिएर विरोध जनाएका थिए। त्यसपछि काठमाडौँ महानगर र अभियन्ता यी बीच सम्झौता भएको थियो। तर यी ललितपुरमा पुग्दा भने चिरीबाबु पनि झस्किएका छन्। कतै आफ्नो जनमत गुम्ने होइन भन्ने त्रास उनीमा देखिएको छ।
10 महिनासम्म पनि डीपीआर फाइनल नहुँदा काठमाडौँको चक्रपथ दोस्रो खण्ड विस्तारको काम अनिश्चित बनेको छ। चीन सरकारको अनुदान सहायतामा निर्माण गर्न लागि यस सडक विस्तारको लागि पूर्व तयारीका काम सकिएको वर्षौं पुग्दा पनि चीनले चासो नदेखाउँदा निर्माण कार्य अनिश्चित बनेको हो।
उपत्यकाको ट्राफिक व्यवस्थापन र यातायातलाई सहज बनाउने उद्देश्य लिएको चक्रपथ दोस्रो खण्ड विस्तार एकादेशको कथा जस्तो बनेको छ। चीन सरकारको अनुदान सहायतामा निर्माण गर्न लागि यस सडक विस्तारको लागि पूर्व तयारीका काम सकिएको वर्षौं भइसक्यो, तर स्वयं चीनले चासो नदेखाउँदा सडक विस्तार अन्यलमा परेको हो। डीपीआर समेत तयार नहुँदा यो सडक खण्ड विस्तारको काम अघि बढ्न सकेको छैन। गत फागुनमा चीनको Henan Communications Planning and Design Institute कम्पनीका प्राविधिक टोलीले डिजाइनको जिम्मा लिएको थियो। नेपाल र चीन सरकारबीच छिटोमा 2 र ढिलोमा 6 महिनाभित्र डीपीआर तयार पारिसक्ने मौखिक सहमति भए पनि चीनले डीपीआरमा चासो नदेखाउँदा सडक विस्तारको काम रोकिन पुगेको हो। अहिले कलङ्कीदेखि वसुन्धरासम्म सर्भिस लेन सहित नाली बनाउने काम भइरहेको छ। विस्तारको ठेक्का हुन अघि सर्भिस लेन निर्माणको काम सक्ने भन्दै सडक खोतल्न थालेपछि वसुन्धरादेखि स्वयम्भूसम्म सडक अस्तव्यस्त छ। साँघुरिँदो सडक र धुलोका कारण यात्रुले शास्ति खेपिरहेका छन्।
ल यात्रा गर्दा चाहिँ अब हामीले धेरै धुवा धुलो जसले गर्दाखेरि अब सास प्रश्वासमा अलि गम्भीर खालको असर पर्न जान्छ। धुवा धुलो अब मास्क नलाई हिँड्नै सक्दैन, त्यही भएर गाह्रो परिरहेको हामीलाई।
अनि अब यो बनाउने भनेर पहिल्यैदेखि भनिरहेको त थियो, सुन्नु त सुनेको, तर त्यो टाइपको चाहिँ भइरहेको छैन। जस्तै अब साप्दो बाटोतिर भयो, त्यो त अब हेर्दै कस्तो लुक्सहरू नै छुट्टै छ नि त त्यहाँको, त्यो हेर्दै राम्रो छ, तर यो चाहिँ अब बनाउनु त बनाउने भन्यो, हल्का हल्का बनाएको छ, तर यो भइसकेको छैन कम्प्लिटली। अनि यसमा चाहिँ अलिकति धुलोहरू पनि हुने प्रब्लमहरू भइदियो।
अब सडक नबन्दाखेरि त साँच्चीकै भन्नुपर्दाखेरि पैदल यात्रुलाई त धेरै नै असर पर्छ। हामी गाडी चालकलाई चाहिँ खासै असर पर्दैन, किनभने हामी गाडीमै हुन्छौँ। अब पैदल यात्री प्लस अब हामीलाई पनि बाहिर निस्किँदाखेरि धुलो धुवाले गर्दाखेरि रुगाखोकी लाग्ने, स्वास्थ्यमा अलिक समस्याहरू पर्ने चाहिँ भइरहन्छ।
अहिले कलङ्कीदेखि सीतापाइलासम्म 4 लेन र सीतापाइलादेखि चक्रपथ खण्डमा 2 लेन सडक छ। अब यस सडकलाई 8 लेनमा विस्तार गर्न लागि हो। चीनले कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्मको 8.2 किलोमिटर खण्डको मात्रै काम गर्नेछ। तर डिपिआर नै फाइनल नहुँदा चक्रपथ दोस्रो खण्ड विस्तारको काम अनिश्चित छ।
त्यसमा एक किसिमको डिपिआर तयारी भइसकेको थियो चीन सरकारबाट र डिपिआर तयारीको सम्बन्धमा छलफलहरू, रिभ्यूहरू हुँदाखेरि चाहिँ विभागीय स्तरमा रिभ्यूहरू हुँदाखेरि केही कम्पोनेन्टहरू चाहिँ एड गर्ने र केही कमेन्ट्सहरू, केही करेक्सनहरू थियो। त्यो करेक्सनहरू अनुसार चाहिँ अब फेरि पुनः डिपिआर बन्ने, त्यसमा कमेन्टहरू आएअनुसार रिभाइज गर्ने भनेर चाहिँ यसलाई केही समय लाग्यो। त्यसमा हाम्रो विशेष फोकस भनेको सेफ्टीमा विशेष फोकस रहेको छ।
कलङ्कीदेखि स्वयम्भूसम्मको सर्भिस लेनसहित नाली बनाउने काम सकिए पनि स्वयम्भूदेखि वसुन्धरासम्म बजेट पर्याप्त नहुँदा काममा समस्या देखिएको छ। स्वयम्भूदेखि वसुन्धरासम्म 4वटा प्याकेजमा ठेक्का भए पनि राम्रोसँग काम हुन सकेको छैन। यसअघि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडकको चीनले नै 8 लेनमा विस्तार गरिदिएको थियो। चीनले 10.39 किलोमिटरको सडक विस्तार गरेर 2075 माघमा नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। दोस्रो खण्ड विस्तारपछि उपत्यकाको ट्राफिक व्यवस्थापनमा सहयोग पुग्ने विश्वास लिए पनि निर्माण कार्य नै अनिश्चित बन्दा संशय कायमै छ।
कुनै समयमा सिट पाउनै मुस्किल हुने देशका इन्जिनियरिङ क्याम्पसहरूमा अहिले विद्यार्थी नपाएर सिट खाली हुन थालेको छ। युवाहरू पढ्ने नाममा रोजगारीकै लागि विदेश पलायन भइरहँदा र विश्वविद्यालयहरूको साख घट्दै जाँदा इन्जिनियरिङ क्याम्पसहरूमा विद्यार्थी घट्दै गएका हुन्। इन्जिनियरिङ पढ्नका लागि उत्कृष्ट मानिने क्याम्पसहरूमा नै विद्यार्थीको चाप घट्दै जाँदा निजी क्याम्पसहरूमा त झन अवस्था दयनीय छ।
कुनै समयमा त्रिवी अन्तर्गतका इन्जिनियरिङ क्याम्पसहरूमा विद्यार्थीहरूलाई सिट पाउन निकै मुस्किल हुन्थ्यो, तर अहिले समय फेरिएको छ। त्रिवी इन्जिनियरिङ संस्थानका आङ्गिक क्याम्पसहरूमा नै सिट खाली हुन थालेको छ। इन्जिनियरिङ पढ्न चाहने हरेक विद्यार्थीको रोजाइमा पर्ने पुलचोक इन्जिनियरिङ क्याम्पसमा 624 सिट रहेकोमा 116 सिट खाली रहेको छ। थापाथली इन्जिनियरिङ क्याम्पसमा जम्मा 432 सिट रहेकोमा 234 सिट खाली रहेको छ। पश्चिमाञ्चल क्याम्पसमा 432 सिट मध्ये 184 सिट खाली नै छ। पूर्वाञ्चल क्याम्पसमा 528 सिट मध्ये 215 सिट खाली रहेको छ। त्यसैगरी काठमाडौँ इन्जिनियरिङ क्याम्पसमा 384 सिट रहेकोमा 288 सिट खाली रहेको छ। कान्तिपुर इन्जिनियरिङ क्याम्पसमा 288 सिट रहेकोमा 278 सिट खाली रहेको छ। सगरमाथा इन्जिनियरिङ क्याम्पसमा 144 सिट रहेकोमा 139 सिट खाली नै रहेको छ। Advance college of engineering and म्यानेजमेन्टमा 336 seat रहेकोमा 288 सिट खाली रहेको छ। हिमालय कलेज अफ इन्जिनियरिङमा 240 सिट मध्ये 196 सिट खाली छ। नेसनल कलेज अफ इन्जिनियरिङमा 240 सिट मध्ये 109 सिट खाली रहेको छ। ललितपुर इन्जिनियरिङ क्याम्पसमा जम्मा 96 सिट मध्ये 92 सिट खाली नै रहेको छ। त्यसैगरी Kathford engineering college of engineering and म्यानेजमेन्टमा 192 seat मध्ये 144 सिट खाली छ। जनकपुर इन्जिनियरिङ क्याम्पसमा त झन 192 सिट रहेकोमा 192 सिट नै खाली रहेको छ। खोप इन्जिनियरिङ क्याम्पसमा पनि 192 सिट मध्ये 110 सिट खाली छ। त्यस्तै चितवन इन्जिनियरिङ क्याम्पसमा 24 सिट मध्ये 7 सिट खाली रहेको छ। यो तथ्याङ्कले नेपालका ठूला मानिने इन्जिनियरिङ क्याम्पस नै विद्यार्थी नभएर कसरी रित्तिँदै छन् भन्ने प्रश्न हुन्छ। यस वर्ष विद्यार्थी संख्या यसरी घट्नुमा इन्जिनियरिङ अध्ययन संस्थानमा भएको शुल्क वृद्धि विवाद प्रमुख कारण भएको कतिपयको बुझाइ छ।
यो हाम्रो इन्ट्रान्स एक्जामिनेसन जुन पुलचोकले लिनेवाला थियो, एक महिना अगाडि नै लिनुपर्ने थियो कि पहिला, त्यहाँ चाहिँ अब फीको अलिकता इन्क्रिमेन्ट भयो। त्यो हुँदाखेरि चाहिँ विद्यार्थीकोमा के भयो भन्दा त्यहाँ एक महिनासम्म, एक डेढ महिनासम्म चाहिँ अलमल भयो कि इन्ट्रान्स हुने लागेको थियो टाइममा, त्यो टाइममा स्ट्राइक भयो होइन। स्ट्राइक भएपछि चाहिँ अब एक्जाम कहिले हुन्छ कहिले हुन्छ, मान्छेले धेरै अन्यल पनि भयो। अनि त्यो हिसाबले चाहिँ मलाई त्यो बेलामा चाहिँ विद्यार्थीहरू चाहिँ कहाँ गयो, टियुमा जुन पढ्ने भन्ने हुन्छ नि, एउटा हाम्रो प्रतिष्ठित टियुको अन्तर्गत पढ्ने, इन्जिनियरिङ पढ्ने भन्ने जुन एउटा मान्छेलाई थियो, अब त्यहाँ त स्ट्राइक भइरहेको छ।
इन्जिनियरिङ संस्थानका सहायक डिन सुरज लामिछानेले भने कक्षा 12 सके लगत्तै विदेश जाने प्रवृत्ति बढेकाले इन्जिनियरिङ क्याम्पसहरूमा पनि यसको प्रभाव परेर वर्षेनी विद्यार्थी संख्या न्यून हुँदै गएको बताएका छन्।
पुसको 22 गतेसम्म हाम्रो भर्ना हुन हामीले विद्यार्थीलाई समय दिएका छौँ। त्यतिन्जेलसम्म हाम्रो योभन्दा अगाडिको वर्षमा जति विद्यार्थी भर्ना भएका छन् त्यसको हाराहारीमा जान्छ भन्ने हाम्रो आकलन छ। तर विद्यार्थीको सङ्ख्यै देशमा घटेको र विद्यार्थीहरूको चाहिँ चाहना नै विदेश जाने बढी भएको कारणले गर्दा यसको प्रभाव हाम्रोमा पर्दैन भन्ने चाहिँ हामी अहिले आकलन गर्न सक्दैनौँ। यसलाई केही समय कुर्न पर्छ जस्तो लाग्छ।
वर्षेनी ठूलो संख्यामा विद्यार्थीहरू विदेश पलायन भइरहेकै छन्। क्याम्पसहरूमा विद्यार्थी घट्नु यो पनि प्रमुख कारण हो, तर त्रिभुवन विश्वविद्यालयमा हुने चरम राजनीतिका कारण पनि त्रिवीका इन्जिनियरिङ क्याम्पसहरूमा विद्यार्थीको आकर्षण कम भइरहेको विज्ञहरूको ठहर छ।
वर्षायाममा मात्रै फैलिने डेंगू यो वर्ष हिउँदमा समेत व्याप्त बनेको छ। रोकिन त परको कुरा, दिन दुई रात चौगुणाका दरले देशभर फैलिएको छ। डेंगूबाट 51,000 भन्दा धेरै संक्रमित भएका छन् भने 20 जनाले ज्यान गुमाएका छन्। आखिर जाडो याममा समेत किन व्याप्त भइरहेको छ त डेंगू?
केही वर्ष अघिसम्म जब बर्खा लाग्न सुरु हुन्थ्यो तब देशैभरि डेंगूको जोखिम अत्याधिक हुने गर्थ्यो। विशेष गरी साउन, भदौ, असोजमा महामारीकै झल्को दिने गरी डेंगू फैलिन्थ्यो। तर यसपटक जाडोयाममा समेत महामारी नै जसरी डेंगू फैलिरहेको छ। देशको कुनै त्यस्तो ठाउँ बाँकी छैन जहाँ डेंगू संक्रमित नभेटिएको होस्। गत वर्ष काठमाडौँ उपत्यकामा महामारीको स्थिति निम्त्याएको डेंगूको संक्रमण यस वर्ष धरानमा भयावह स्थिति निम्त्यायो। यो वर्ष 77वटै जिल्लामा डेंगू संक्रमण फैलिँदै गर्दा 51,000 भन्दा धेरैमा संक्रमण देखिएको छ। डेंगू संक्रमणबाट 20 जनाको मृत्यु भइसकेको छ। कोशी प्रदेशमा सबैभन्दा बढी संक्रमित फेला परेका छन्। कुल संक्रमित मध्ये 50.9% संक्रमित कोशी प्रदेशमा मात्रै भेटिएका हुन्। यसरी वर्षेौनु डेंगू संक्रमणले महामारीको स्थिति निम्त्याइरहेको छ। सबैभन्दा जोखिम कुरा त के छ भने पछिल्ला वर्षहरूमा डेंगूका संक्रमित सिजन अनुसार होइन कि बाह्रै महिना देखिन थालेको छ। जाडोयाममा समेत तीव्र गतिमा डेंगू फैलिएपछि अहिले स्वास्थ्य मन्त्रालय पनि झस्किएको छ।
चुनौती चाहिँ छ होइन, तर हामीहरूले चाहिँ के गरेका छौँ भने अब अहिले जस्तै डिसेम्बर चल्दैछ अहिले होइन, हामीले चाहिँ जनवरीदेखिको फेरि अर्को एउटा गत वर्षको एक्सन प्लानलाई फेरि रिभाइज गर्दैछौँ र कुन कुन ठाउँमा कसरी कसरी के के एक्टिभिटीहरू गर्ने, सशर्त बजेट पठाउँदाखेरि पनि कुन कुन ठाउँमा पठाउने, स्थानीय तहहरूलाई पनि त्यसलाई रिप्रायोरिटाइजेसन गर्छौँ हामी होइन। र जनवरीदेखि अङ्ग्रेजी नयाँ वर्ष सुरु हुन बित्तिकै हामीले फेरि एक वर्षको एक्सन प्लान चाहिँ त्यो नयाँ बनाउँछौँ हामीले, त्यही अनुसार चाहिँ काम गर्छौँ।
विज्ञहरूले चिसो मौसममा शून्यमा झर्नुपर्ने डेंगूको संक्रमण पछिल्लो वर्षहरूमा बाह्रै महिना देखा पर्नुलाई चुनौतीको रूपमा लिएका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार डेंगूको संक्रमण बाह्रै महिना देखिनुले भविष्यमा जनस्वास्थ्यमा ठुलै खतरा निम्त्याउन सक्छ। जलवायु परिवर्तनका कारण डेंगू संक्रमण गराउने लामखुट्टेले जस्तोसुकै मौसममा पनि आफ्नो सक्रियता बढाउँदै लगेको कारण अवस्था भयावह बन्दै गएको हो। यसले आगामी वर्षहरूमा थप चुनौती सृजना हुन सक्ने विज्ञको भनाइ छ।
तीव्र सहरीकरण विकासको कारण यो जुन एउटा यातायातको साधनहरू बढ्दै जाँदा अब ग्यारेजहरू बढ्ने भयो, त्यसमा अव्यवस्थित जुन फालिएका टायरहरूको कुरा छ त्यहाँ प्रशस्त मात्रामा छ। हाम्रो जीवनशैली पनि छ जुन चाहिँ हामीले घर घरमा अहिले गमलामा फुलहरू राख्ने चलन बढ्दो क्रममा छ। त्यो गमलामा हामीले पानीलाई धेरै वास्ता नगर्ने भयो होइन। अर्को बाध्यता छ पानीको जहिले पनि सर्टेज र पानी जम्मा गर्नुपर्ने, यी सबै कारणहरू चाहिँ मलाई जहाँसम्म लाग्छ र स्वयं लामखुट्टे आफै पनि बायोलोजिकली एडेप्ट भएको यो इन्भाइरोमेन्टमा, त्यो कारणले गर्दाखेरि चाहिँ यो डेङ्गी चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि भने जस्तै अब आगामी वर्षमा अझ थप हाम्रो लागि एउटा चुनौतीको रूपमा देखिरहेको अवस्था छ।
मुलुकमा डेंगू संक्रमण पुष्टि भएको 19 वर्ष भयो। विगतमा जस्तो गर्मीयाममा मात्रै डेंगूको संक्रमण व्यापक र जाडो सुरु हुने बित्तिकै लामखुट्टे हराउने अहिलेको स्थितिमा देखिएको छैन। यस वर्ष मुलुकका 77वटै जिल्लामा डेंगू संक्रमण फैलिसकेको छ। अहिले पनि दैनिक 300 को हाराहारीलाई डेंगू संक्रमण पुष्टि भइरहेको छ। विज्ञहरूले यो स्थितिलाई स्वास्थ्यमा थप चुनौती थपिने औँलाइरहेका छन्, तर सरकार भने महामारीको रूप लिएको डेंगू नियन्त्रणमा गम्भीर देखिएको छैन।
एनसेलको सेयर खरिद बिक्री सम्बन्धी सांसद डाक्टर अमरेश कुमार सिंहले दायर गरेको रिट आज पनि हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा परेको रिट फेरि पनि हेर्न नभ्याइनेमा परेको हो। सांसद सिंहले रिट निवेदनमा नेपालको कानुनी प्रक्रिया छलेर राज्यलाई हानि पुग्ने गरी अपारदर्शी तवरबाट एनसेलको सेयर खरिद बिक्री भएको दावी गरेका छन्। उनले सेयर खरिद बिक्रीको कारोबारलाई मान्यता नदिन पनि माग गरेका छन्। यसअघि मङ्सिर 24 गते आइतबार र मङ्सिर 25 गते सोमबारको पेशीमा पनि सिंहको रिट हेर्न नभ्याइनेमा परेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तीव्र रूपमा भइरहेको जलवायु परिवर्तनको असर हिमालमा देखिन थालेको भन्दै पोखरामा आयोजित एक कार्यक्रमका सहभागीले चिन्ता व्यक्त गरेका छन्। हिमाली क्षेत्रमा जलवायु परिवर्तनले गरेको असर समथर भूभाग भारत हुँदै बंगलादेशसम्म पुग्ने भएको भन्दै जलवायु परिवर्तन अहिले विश्वकै समस्या भएको सहभागीले बताए। जलवायु परिवर्तनमा योगदान नभए पनि नेपालले प्रत्यक्ष असर भोगिरहेको प्रति सहभागीहरूले चिन्ता व्यक्त गरे।
पछिल्लो समय जलवायु परिवर्तनका कारण हिमालमा परिरहेको असरबारे पोखरामा बहस सुरु भएको छ। पोखरामा जारी 8औं अन्तर्राष्ट्रिय पर्वतीय महोत्सवमा जलवायु परिवर्तनले पारेको असरबारे हिमाल किन कालो हुँदैछ, के यो परिवर्तन हाम्रो जीवनसँग सम्बन्धित छ भन्ने विषयमा बहस भएको हो। बहसमा सहभागी वक्ताहरूले पछिल्लो समय तीव्र रूपमा भइरहेको जलवायु परिवर्तनले तापक्रम उच्च हुँदा हिमालमा हिउँ कम पर्ने र छिटो पग्लने समस्या देखिन थालेको बताए। विश्व वन्यजन्तु कोष WWF का नेपाल प्रतिनिधि डाक्टर घनश्याम गुरुङले पछिल्लो समय जलवायु परिवर्तनका कारण तापक्रम बढ्दै जाँदा हिमाल कालो हुँदै गएको बताए। उनले ठूला मुलुकहरूले कार्बन उत्सर्जन नरोकेसम्म नेपाल प्रभावित भइरहने भन्दै जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न नवीकरणीय ऊर्जाको प्रयोग बढाउँदै लैजानुपर्नेमा जोड दिए।
सबैको जीवनसँग सरोकार छ नि त। कहिले हामी के भन्छौँ भने हामीले थोरै गरेछौँ, अर्काले धेरै गरेछ भन्ने हुन्छ। र त्यस्तै भन्दै जाने हो भने हाम्रो आफ्नो जिम्मेवारी, भोलि नैतिक जिम्मेवारी के रहन्छ त? अर्कोले तिमीले कम गर नि त, तिमीले बिगार्यौ। हामी त अहिले कहिले नबिगार्नु, अहिले पनि हामी भरपुर प्रयासका साथ यो तापक्रम वृद्धिलाई सर्टेन लेभलमा राख्ने जुन भनेको छ नि, यो चाहिँ यो विभिन्न देशको सन्धिहरूमा चाहिँ 1.5 डिग्रीमा राख्छौँ।
सहभागीहरूले पानीका स्रोत नबचाई हाइड्रो ऊर्जालाई मात्रै महत्त्व दिन नसकिने बताए। उनीहरूले पानीको अत्याधिक प्रयोग गर्ने तर पुनःसञ्चित नगर्दा केही दशकपछि नै पानीको हाहाकार हुन सक्ने दावी गरे। डाक्टर अमिना महर्जनले जलवायु परिवर्तनले गर्दा हिमाली जनजीवन मात्रै नभएर कृषि उत्पादनमा नै समस्या पर्न थालेको बताइन्। पछिल्लो समय बाली भित्र्याउने बेला पर्ने बेमौसमी पानीले किसानले ठूलो क्षति बेहोर्नु परेको बताइन्।
कृषि क्षेत्रमा इम्प्याक्ट हुने बित्तिकै तपाईँको तरकारी भाउदेखि लिएर सबै परेपछि तपाईँ हामी सबै पनि इम्प्याक्ट हुन्छौँ। कति प्रत्यक्ष, कति अप्रत्यक्ष, कति एक्सटेन्टमा हामी इम्प्याक्ट हुन्छौँ त्यो आफ्नै ठाउँमा छौँ। कति हामीले जान्छौँ, कति जाँदैनौँ, इम्प्याक्ट चाहिँ तपाईँ हामी सबैजनै हुन्छौँ है। र यो इम्प्याक्ट बढ्नु बाहेक घट्नेवाला छैन।
जलवायु सम्बन्धी अध्येता डाक्टर जगन्नाथ अधिकारीले जलवायु परिवर्तनका कारण पछिल्लो समय मौसम पूर्वानुमान गर्नै मुस्किल रहेको बताए। उनले जलवायु परिवर्तनले गर्दा जनजीवनमा समेत असर परेको बताए।
खाद्य उत्पादन कम हुन्छ क्लाइमेट चेन्जले गर्दा, अनि प्लान्टहरू क्रपहरूमा चाहिँ डिजिजहरू, इन्सेक्ट पेस्टहरू बढिरहेका छन्। जे होस् उत्पादन कम हुन्छ, त्यहाँबाट पनि खाद्य सुरक्षा कम हुन्छ। अब मेजर कुरो चाहिँ पानी र डिसास्टर, अब यो जलवायु परिवर्तन।
सरकारले नेपालमा कार्बन उत्सर्जन नगण्य मात्रै भएकाले सन् 2045 सम्म शून्यमा झार्ने लक्ष्य लिएको छ। तर नेपालले आफ्नो लक्ष्य पूरा गरे पनि अन्य मुलुकका कारण नेपालका हिमाल पहाडसँगै जनजीवनमा समेत प्रभाव पर्ने गरेको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
भोजपुरको मुन्दुम पदमार्गमा घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएको छ। यस वर्ष मात्र 1 लाख बढी पर्यटक घुम्न गएको टेम्के मयुङ गाउँपालिकाले जनाएको छ। मुन्दुम पदमार्गमा घुम्न जाने पर्यटकको संख्या बढ्न थालेपछि गाउँपालिकासँगै सरकारवाला निकायले पर्यटकको सहजताका लागि स्थलगत रूपमा अनुगमन गरी समस्याको पहिचान समेत गरेका छन्।
नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यभित्र पर्न सफल भोजपुरको मुन्दुम पदमार्गमा घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएको छ। पर्यटकको संख्या बढेपछि टेम्के मैयुङ गाउँपालिकाले पर्यटकलाई सहजता थप्न आवश्यक व्यवस्थापनको लागि स्थलगत अनुगमन गरेको छ। अनुगमन पश्चात पर्यटकको सहजताको लागि भत्केको ठाउँमा बाटो मर्मत गर्ने, सहजबास बस्नको लागि होमस्टेलाई व्यवस्थित गर्ने, पानीको व्यवस्थापन गर्ने लगायत काम गरिने गाउँपालिकाले जनाएको छ।
यो सँगसँगै अब हामीले अलिकति व्यवस्थित गर्नको लागि धेरै ठाउँहरूमा गोष्ठी स्टेहरू बनाउनु पर्ने देखिएको छ। खानेपानीकोहरूको समस्या देखिएको छ ठाउँ ठाउँमा। तथापि पनि अहिले जति भइरहेको छ योभन्दा गर्नको निमित्त अहिले जो हामी अहिले अनुगमनमा छौँ तुरुन्त गएर द्रुत गतिमा।
पर्यटकको सहजताको लागि गाउँपालिकाले पर्यटन सूचना केन्द्र समेत निर्माण गरेको छ। केन्द्रबाट त्यहाँको विशेषता, यसको भौगोलिक अवस्था, यात्राका क्रममा घुम्नुपर्ने स्थानहरू, यात्रामा लाग्ने समय, आवासको व्यवस्थासँगै पर्यटकहरूको सुरक्षित र सहज यात्राको विषयमा आवश्यक जानकारी प्रदान गरिने गाउँपालिकाले व्यवस्था गरेको छ। पदमार्गको आसपासमा निर्माण भएका किराँतहरूको संस्कार संस्कृति झल्काउने विभिन्न संरचना, ठूला ठूला घाँसे मैदान, स्थानीयले पालेका चौरी, भेडी गोठ लगायतले यात्रा गर्ने पर्यटकलाई आनन्दित बनाउने गरेको छ। मुन्दुम पदमार्ग राम्रो पर्यटकीय गन्तव्य रहेकोले यसले गाउँपालिकाको आर्थिक विकासमा समेत टेवा पुग्ने जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ।
एउटा देशकै गन्तव्य, उत्कृष्ट गन्तव्य, पर्यटक गन्तव्यको स्थानमा चाहिँ यो देखियो। अत्यन्त सुन्दर छ, रमणीय छ। मौसमको हिसाबले अलिकति चिसो मौसममा हामी आएका छौँ र यो चाहिँ यो पदमार्ग बाटो एकदमै सहज छ, सरल छ हिँड्नलाई। मैले यहाँबाट के आग्रह गर्छु भने आन्तरिक पर्यटक लगायत बाह्य रूपमा चाहिँ पर्यटनहरू भित्र्याउन पनि हामी यहाँ सक्षम हुन्छौँ।
पर्यटकहरूको सहज यात्राका लागि थप आवश्यक कामलाई ध्यान दिइने गाउँपालिकाले जनाएको छ। त्यस क्षेत्रमा मनोरञ्जनका लागि जाने पर्यटकलाई यात्राका क्रममा आइपर्ने समस्या पहिचान गरेर समाधान गर्न गाउँपालिकाको अगुवाईमा स्थलगत रूपमा अनुगमन गरेको प्रमुख प्रशासकीय अधिकृत सन्दीप नेउपानेले बताए।
हामीले प्रदेश सरकार, स्विस सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा चाहिँ यो पदयात्राको निर्माण गरेका छौँ। यहाँ हामी यही बाटो हुँदै साल्पा पोखरीसम्म पुग्न सक्छौँ, साल्पादेखि सिलिचुङसम्म पुग्न सक्छौँ, मलुवा पोखरीदेखि हाँस पोखरी हुँदै मयुङ डाँडा भएर हामी सिलिचुङसम्म पुग्न सक्छौँ। र यसले चाहिँ यो आकर्षक गन्तव्यको रूपमा रहेको हुनाले र यसको दृश्यावलोकनको लागि चाहिँ एकदम राम्रो भएको हुनाले चाहिँ यो अहिले एकदम पर्यटकीय गन्तव्यको रूपमा रहेको हामीले पाएका छौँ।
मुन्दुम पदमार्ग भोजपुर र खोटाङको सिमाना तावा भन्ज्याङ, चखेवा भन्ज्याङ, धोद्रे, घाँस पोखरी, सिलिचुङ डाँडामा पुगेर बागखोर सुन्तले हुँदै भोजपुर नगरपालिका 10 भैँसी पंखाको साम्पाङ चोकमा पुगेर टुङ्गिन्छ। मुन्दुम पदमार्गमा घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएसँगै त्यस क्षेत्रमा व्यावसायिक चहल पहल समेत बढेको छ।
वीरगञ्ज महानगरपालिकामा मेयर र उपमेयर बीच विवाद पर्दा दुई पक्षका कार्यकर्ताहरू बीच झडप भएको छ। प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष उपमेयर पक्षका कार्यकर्ताले कब्जा गर्न लाग्दा विवाद उत्पन्न भएको हो। मेयर राजेश मान सिंहको नयाँ कार्यकक्ष निर्माण भएपछि सिंह नयाँ कोठामा सरेका थिए। उता मेयर बस्दै आएको कोठा प्रमुख प्रशासकीय अधिकृतलाई दिने र प्रमुख प्रशासकीय अधिकृत बस्दै आएको कोठामा पञ्जीका अधिकारीको कार्यालय राख्ने निर्णय भएको थियो। तर उपमेयर इम्तियाज आलमका कार्यकर्ताहरूले पञ्जीका अधिकारीलाई दिने भनिएको कोठाको ताला फोरेर कब्जा गर्न खोजेपछि मेयर राजेशमान सिंहको कार्यकर्ताले प्रतिवाद गरेपछि विवाद चर्केको हो। विवाद बढ्दै जाँदा दुई पक्ष बीच पटक पटक झडप भएको थियो। स्थिति नियन्त्रणमा लिन जिल्ला प्रहरी कार्यालय पर्साले प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाको नेतृत्वमा ठूलो संख्यामा प्रहरी परिचालन गरेको थियो। प्रहरीले दुवै पक्षमाथि सामान्य बल प्रयोग गरेको थियो। प्रहरी परिचालनपछि स्थिति सामान्य भएको हो। प्रहरीकै पहलमा त्रिपक्षीय वार्ता गरी समस्या समाधान गर्ने प्रयास भएको थियो। दुई पक्ष बीच दोहोरो झडप हुँदा कार्यालयको काममा प्रभाव परेको थियो भने कर्मचारी आतंकित भएका थिए।
अब आर्थिक समाचार। नेपाली शेयर बजार मापक नेप्से आज दोहोरो अङ्कले बढेको छ।
हिजो सोमबार 15 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 36.86 अङ्कले बढेर 1985.44 बिन्दुमा पुगेको हो। आज 1 करोड 24 लाख किता सेयर 4 अर्ब 30 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 18 करोड रुपियाँको सेयर किनबेच भयो। सबै समूहको सेयर बढेकोमा बिमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, हाइड्रो पावर, विकास ब्याङ्क व्यापार, माइक्रो फाइनेन्स, फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज बोटलर्स नेपाल, धौलागिरी लघुवित्त, नेपाल रिपब्लिक मिडियाको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आज सिवाइसी नेपाल लघुवित्तको सेयर 5% भन्दा धेरैले घटेको छ। अब खेलकुद समाचार। अन्डर 19 एसिया कप क्रिकेटमा भारतसँग नेपालले लज्जास्पद हार बिहोरेको छ। नेपालले दिएको 53 रनको लक्ष्य भारतले केवल 7.1 ओभरमै पूरा गरेको थियो। भारत विरुद्धको आजको खेलमा नेपालले निकै कमजोर ब्याटिङ गरेको थियो। नेपाल 22.1 ओभर खेल्दै 52 रनमा अल आउट हुन पुग्यो। युएईमा भारतले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको नेपालले 22 ओभरमा अल आउट हुँदै 52 रन मात्रै बनाउन सक्यो। ओपनर दीपक बोहरालाई 1 रनमा गुमाएको नेपालका भरपर्दा ब्याट्सम्यान अर्जुन कुमाल 7 रनमा पेभिलियन फर्केका थिए। उत्तम मगर 0 रनमा आउट हुँदा कप्तान देव खनाल 2, गुलसन झा 4, दीपक डुम्रे 0, दीपक बोहरा 7, दिपेश कणेल 4, सुभाष भण्डारी 2 र हेमन्त धामी 8 रनमा आउट भए। आकाश चन्द 4 रनमा अभिजित रहे। भारत विरुद्ध नेपालको कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। यो पराजयसँगै नेपाल अन्डर 19 एसिया कपबाट समेत बाहिरिएको छ।
संसद सेवा दिवसको अवसरमा आयोजित मैत्रीपूर्ण फुटसल प्रतियोगितामा प्रतिनिधि सभाको टोली विजयी भएको छ। मिरकुटी मण्डपस्थित फुटसल कोर्टमा 20 मिनटसम्म भएको उक्त प्रतियोगितामा प्रतिनिधि सभाको टोलीले राष्ट्रिय सभाको टोलीलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। प्रतिनिधि सभाका लागि नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले 2 तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ र नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले 1-1 गोल गरे। प्रतिनिधि सभाको टोलीको नेतृत्व सभामुख देवराज घिमिरे तथा राष्ट्रिय सभा टोलीको नेतृत्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गरेका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काण्डै काण्डको भुमरीमा देश, 8 महिनामा आधा दर्जन बढी ठूला भ्रष्टाचार काण्ड बाहिरिए। नक्कली शरणार्थीदेखि एनसेल प्रकरणसम्म शीर्ष नेताहरू नै मुछिए।
शेखर गगन लचक भएपछि इतर पक्ष फुटबाट जोगियो। सभापति देउवालाई धक्का दिने रणनीति बनाउन भोलि गोठभेला। महासमिति बैठक सार्ने संस्थापन पक्षको तयारी।
विदेश गएका नेपालीलाई फर्काउने रविको अभियान स्टन्टबाजीमै सीमित। कसैले नपत्याएपछि आफै दौडिए विदेश। गुनासो सुन्ने नाममा मिसन 84 को तयारी। र अन्डर 19 एसिया कप क्रिकेटमा भारतसँग नेपालको लज्जास्पद हार। 53 रनको लक्ष्य पछ्याएको भारतले 7.1 ओभरमै पुरा गर्यो। नेपाल समूह चरणबाटै बाहिर।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।